SME Bank presents Second National Banking Discourse 2024, powered by PhonePe.
Sir, हजुरलाई स्वागत छ ब्याङ्किङ समाचार।
धन्यवाद।
सर, हजुरलाई प्रोग्राम कस्तो लाग्यो?
होइन, प्रोग्राम त यो सेकेन्ड एडिसन हो। यहाँभन्दा पहिला पनि ब्याङ्किङ समाचारले banking discourse, even insurance discourse पनि गर्छ। यो चाहिँ वास्तवमा ब्याङ्क वित्तीय संस्थाहरूले नै इनिसिएटिभ लिएर गर्नुपर्ने प्रोग्राम, जसमा अर्थतन्त्रका विभिन्न अवयवदेखि लिएर ब्याङ्किङ सेक्टरको विभिन्न चिजहरूलाई इन्कर्पोरेट गरेर विभिन्न सेसनहरू, प्यानलहरू डिस्कसमा राखिराख्नु भएको छ। यहाँभन्दा पहिलाको सेसनमा जुन कुराहरू भयो त्यो आज पनि धेरै ठाउँमा उपलब्ध छ भने जस्तो प्रकारको प्रोग्राम हिसाब किताबले गरेर ल्याएर आउनुभयो र जस्तो प्रकारको टपिक्सहरू चुज गरेर छलफलमा राखिएको छ, अत्यन्तै सान्दर्भिक, अहिलेको डेटमा यो रिक्वायर्ड थियो। र म अझै सुझाव के दिन चाहन्छु त भन्दा यो मन्थनबाट, यो डिस्कसन्सबाट आएको, यो डिस्कोर्सबाट आएको चिजहरूको जिस्ट सम्बन्धित नियमनकारी निकाय या राज्यका विभिन्न निकायहरू समेत छ पुर्याएर र ब्याङ्किङ सेक्टरलाई पनि यसमा कन्ट्रिब्युसन गर्न सकियो भने यो जुन इफोर्ट लगाएको छ ब्याङ्किङ सेक्टरले पनि साथ दिएको छ र ब्याङ्किङ समाचारको पनि यो सेकेन्ड एडिसनको जुन अहिले प्रोग्राम चलिरहेको छ त्यसले चाहेको अब्जेक्टिभ पुरा गर्छ जस्तो लाग्छ मलाई।
सर, अहिले ब्याङ्किङ सेक्टरको चाहिँ चुनौती समस्याहरू भन्ने कुराहरू आइरहेछन्। अब यस्तो किसिमको प्रोग्रामले चाहिँ यस्तो समस्याहरू समाधानमा चाहिँ के कस्तो भूमिका निर्वाह गर्छ होला?
अब यस्तो एउटा प्रोग्रामले ब्याङ्किङको समग्र समस्याहरू खत्तम भइहाल्ने भन्ने होइन, तर समस्याहरूको बारेमा चर्चा हुँदाखेरि त्यसका समाधानका उपायहरूतिर बाटो लाग्छ। त्यसकारणले अहिले ब्याङ्किङको मात्र होइन, अर्थतन्त्रकै समग्रमा समस्या छ। गभर्मेन्टले आफ्नो रेभेन्यूको टार्गेट पुरा गर्न सकेका छैन, गभर्मेन्टले पेमेन्ट डिफल्ट गरिराखेको छ, जसको कारणले कतिपय कन्ट्र्याक्टर्सहरू बिचरा सरकारले डिफल्ट गरेको कारण ठेकेदारहरू कालो सूचीमा परिराखेको छ, एनपिए एकदमै बढेर गइराखेको छ, उद्यम व्यवसायहरू बन्द हुने स्थितिमा पुगिराखेका छन्। यति बेलामा यो ब्याङ्किङ समाचारले जुन ब्याङ्किङ डिस्कोर्स गर्यो र यसमा जुन डिस्कसनहरू भयो, यो डिस्कसनमा आएका कुराहरू र जिस्टहरू केही न केही चिजहरू चाहिँ सम्बन्धित निकायहरूमा चाहिँ पुग्न सक्यो र त्यसका सुधारका उपायहरू त्यसपछि लिन सकियो भने यो कार्यक्रमको चाहिँ साँच्चीकै सफलता मान्न सकिन्छ। अदरवाइज यस्तो प्रकारको एक दिनको प्रोग्राममा हुने डिस्कोर्स या छलफलहरूले तपाईँको समाधान दिइहाल्ने भन्दा पनि समस्याहरूको बारेमा छलफल उजागर गर्ने र सम्बन्धित निकायहरूसम्म पुर्याउने काम चाहिँ गर्छ, जुन चाहिँ यो कार्यक्रम सफल भएको लाग्छ मलाई।
हस् सर, thank you.